नमस्कार सबैजनालाई, तपाईहरुलाई स्वागत छ एल्भिस टकको यो चौथो एपिसोडमा। हामीलाई पहिल्यैदेखि फलो गरिरहनुहुनेहरूलाई थाहा छ आज हामीसँग को हुनुहुन्छ भनेर। आज हामीलाई पहिलो पटक हेर्नेहरूलाई म भन्न चाहन्छु कि आज हामीसँग डाक्टर कुन्साङ डोल्मा शेर्पा हुनुहुन्छ। डाक्टर कुन्साङ डोल्मा शेर्पा, जसलाई म पर्सनली चिन्छु र उहाँ एउटा यस्तो डेडिकेटेड पर्सन जसले चाहिँ आफ्नो पेसेन्टलाई एकदम हर्ट टु हर्ट कनेक्सन्स राखेर बुझ्नुहुन्छ। She inspires me a lot. जुन बेलादेखि मैले उहाँलाई चिनेको 2019मा, 2019देखि अहिलेसम्म she is one of my inspiration. उहाँ चाहिँ डक्टर चाहिँ उहाँ प्रेग्नेन्सीको ट्रिटमेन्ट मात्र होइन, उहाँले चाहिँ पेसेन्टहरूलाई एकदम मनदेखि बुझ्नुहुन्छ, बच्चाहरूलाई एउटा ब्लेसिङको रूपमा हेर्नुहुन्छ र उहाँले चाहिँ अहिलेसम्म गर्नुभएको कुरामा चाहिँ उहाँले आफ्नो क्लिनिकमा पेसेन्ट्सहरूलाई मात्र नभएर उहाँले चाहिँ सोसल वर्कमा पनि आफूलाई धेरै केन्द्रित गराउनु भएको छ। उहाँको क्लिनिक आफ्नो छ, उहाँ हस्पिटलमा पनि हुनुहुन्छ, उहाँ विभिन्न सर्जरिजहरू पनि गरिराख्नुहुन्छ। त्यस सँगसँगै उहाँले सोसल वर्क, डोनेसन लगायत विभिन्न हेल्थ क्याम्पहरूमा पनि आफ्नो सहभागिता जनाइरहनु भएको छ। र डाक्टर कुन्साङ डोल्मा शेर्पाको अब स्पेसियालिटी भन्नुपर्दा हो भने टिल now उहाँले अहिलेसम्मको मोडर्न स्टडिजहरूमा जे जे छ त्यो सबै कुरा उहाँले लिइसक्नु भएको छ। र डाक्टर कुन्साङले अब यो सेसनको अगाडि भन्दै पनि जानुहुन्छ उहाँसँग के के स्पेसियालिटी छ र उहाँले के के प्र्याक्टिसमा लिएर आइसक्नु भएको छ भनेर। मलाई याद भएको एउटा मुख्य कुरा भनेको चाहिँ कोभिडको टाइममा जब कि सबैजना यस्तो क्रुसियल पिरियडमा हुनुहुन्थ्यो, सबैजना आफ्नो आफ्नो घरमा बस्न डराउनु भएको थियो, त्यस्तो समयमा डाक्टर कुन्साङलाई हामीले देख्दाखेरि चाहिँ नडराइकन विदाउट रेस्ट कोभिड लागेको पेसेन्टहरूको पनि सर्जरिज गरेर होइन, अब बिइङ अ गाइने डक्टर, अब उहाँले चाहिँ अब प्रेग्नेन्ट लेडीहरू पनि कतिजना कोभिड लागेको हुनुहुन्थ्यो, उहाँहरूको डेलिभरीहरू गरेर आफूलाई पनि एउटा एकदम क्रुसियल पिरियडमा अरू केही पनि नसोचिकन त्यसरी समर्पित गर्नुभएको थियो। त्यो चाहिँ अब मलाई चाहिँ एकदम मनदेखि उहाँको मुखबाट हामीले कहिले पनि त्यो एउटा त्यो डर पनि सुनेनौँ होइन, मलाई यो अति धेरै नै प्रिभेन्सनहरू चाहिन्छ, मलाई यो गरिदेऊ त्यो गरिदेऊ, हामीले त्यो पनि सुनेनौँ। उहाँ चाहिँ पेसेन्टलाई के हुन्छ, बच्चालाई के हुन्छ र अहिलेसम्म पनि लास्ट टाइम मैले भेट्दासम्म पनि डाक्टर कुन्साङको समय लिएर डाक्टर कुन्साङसँग गफ गर्नलाई चाहिँ पर्सनल गफ गर्नलाई चाहिँ एकदमै गाह्रो छ उहाँ, किनभने पेसेन्टप्रति नै धेरै नै होइन, यो पेसेन्ट छ, यो पेसेन्टलाई के भयो भन्ने अहिले सेसन स्टार्ट हुनु 2-3 मिनट अगाडिसम्म पनि उहाँको पेसेन्टकै डिस्कसन हुँदै थियो। Welcome to this platform Doctor Kunsang. हजुरलाई यो प्लेटफर्ममा बोलाउन पाउँदा म एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु मेरो। नमस्ते।
नमस्ते सबैजनाले, म डाक्टर कुन्साङ डोल्मा शेर्पा। भर्खर डाक्टर हाम्रो बेन्जुले मलाई इन्ट्रोडक्सन गरिहाल्नुभयो। उहाँ I am overwhelmed with my introduction. I genuinely feel म आफूलाई पनि ग्रेटफुल नै लाग्छ आफू गाइनोकोलोजिस्ट भएकोमा, जसमा चाहिँ मलाई चाहिँ बिरामीको सबै कसरी हेल्प गर्न सकिन्छ भनेर म त्योमा रेडी नै छु होइन। र मलाई चाहिँ अहिले डाक्टर एलिना खड्का र बेन्जु ओलीलाई पनि यो प्लेटफर्म अल्वेज टकमा मलाई केही मेरो एक्सपिरियन्स र नलेज सेयर गर्नुमा को लागि ठाउँ दिएकोमा धन्यवाद गर्न चाहन्छु। Thanks for giving me this platform.
We are pleased to welcome you over here, Doctor Kunsang. मसँग मेरो को-फाउन्डर डाक्टर एलिना खड्का पनि हुनुहुन्छ। मसँग केही प्रश्नहरू रहेको छ र यो सेसनको धेरै समय नलिई म प्रश्नप्रति जान चाहन्छु। धेरै नेपाली महिलाहरू गर्भ अवस्थामा किन आवश्यक समयमा परीक्षण गराउन आउनुहुन्न? यसको दीर्घकालीन असरहरू हजुरले के के देख्नु भएको छ?
धेरै महिला, गर्भवती महिलाहरू किन हस्पिटलमा आइँदैन भने फर्स्ट चाहिँ उहाँहरूलाई चाहिँ जनचेतनाको अभावले गर्दाखेरि, अर्को चाहिँ धेरै चाहिँ क्लिनिकहरू हस्पिटलहरू धेरै टाढा भएको हुनाले आर्थिक दबाबले गर्दाखेरि जस्तो लाग्छ। अर्को चाहिँ धेरै जस्तो फ्यामिलीसँग नै सँगै बसेको, सासू ससुराहरूसँग बसेको हुँदाखेरि पनि उहाँहरूले उहाँको स्वीकृति लिएर आउनुपर्ने हुन्छ र उहाँहरूले चाहिँ पहिले हाम्रो पालीमा त केही नजाचिकन हामीले जहाँ बच्चा जन्माएको तिमीहरूलाई किन जानु पर्यो भन्ने टाइपको। र अर्को चाहिँ थर्ड चाहिँ 3 महिनासम्म चाहिँ यो चाहिँ गोप्य राख्नुपर्छ, यो कुरा कसैलाई भन्नुहुन्न भन्ने पनि एउटा कतिजनाको मेन्टालिटी छ होइन। र धेरै जस्तो मेरो पेसेन्टहरू आफैले नै पहिले सिजेरियन गरेर डेलिभरी गरेको पेसेन्ट पनि आज मात्रै एउटा पेसेन्ट आयो, हुन त उहाँ 5 विक्स प्रेग्नेन्सी भर्खर मात्र ओभर ड्यु भएर आएको, तर पनि म उहाँलाई भन्दै आइरहेको छु कि तपाईँहरू प्रेग्नेन्सी प्लान गर्दाखेरि चाहिँ 3 महिना अगाडिदेखि नै फोलिक एसिडहरू खानुपर्छ भन्दा भन्दा पनि पेसेन्टहरू प्रायः चाहिँ ढिला आइदिन्छ होइन। अनि अब ढिला आएर यसको समस्या चाहिँ के हुन्छ भने चाहिँ अब सुरुमा आयो भने चाहिँ हामीले सबै एन्टिनेटल प्याकेजहरू गरेर उहाँहरूलाई भिडिआर सेरोलोजीहरू केही रोगहरू छ कि छैन हेर्नुपर्छ होइन। प्रायः चाहिँ हामीले सेरोलोजीमा सिफिलिस, एचआइभी, हेपाटाइटिस सी र होइन सिफिलिस हेरिन्छ भन्ने चाहिँ। अब यदि प्रायहरूको चाहिँ आजकल चाहिँ भिडिआरएल चाहिँ यो सिफिलिस चाहिँ पोजिटिभ धेरैको देखिरहेछौँ क्या हामीले होइन। यिनीहरू भएको हुँदा चाहिँ पछि चाहिँ बच्चाहरू अपाङ्गहरू हुनेहरू चाहिँ अलिकति जटिल बढ्ने हुन्छ होइन। अर्को चाहिँ थाइरोइड आजकल धेरै कमन देखिरहेछौँ हामीले। थाइरोइड हाइपोथाइरोइडिजमले गर्दाखेरि पनि सुरु सुरुमा कतिजना थाहा नभइकन मिसक्यारेजहरू भइरहेको देखिन्छ होइन। अर्को चाहिँ अब हाम्रो यहाँतिरको खानपिनले गर्दा नै प्रायः खानाहरूमा उहाँहरूले चाहिँ न्युट्रिसनल खाना भन्दा पनि पेट डम्म हुने गरी खाने भातहरू, मैदाहरूको प्रडक्ट धेरै खाने हुनाले अलिकति न्युट्रिसन डिफिसिटै भइरहेको हुन्छ, त्यसैले पेसेन्टहरू एनिमिक नै भइरहेको हुन्छ होइन। अनि अब यसले नगर्दाखेरि चाहिँ टाइममा नआउँदाखेरि चाहिँ बिस्तारै पछि पछि गएर चाहिँ प्रेग्नेन्सीमा नै कम्प्लिकेसन आइदिन्छ होइन। एउटा त अब आमाको स्वास्थ्य भएर नै अब रेगुलर चेकअपहरू नगरिदिँदाखेरि चाहिँ उहाँको कहिले ब्लड प्रेसर भएको थाहा हुँदैन। आजकल मधुमेह डायबिटिजहरू पनि धेरै छ, जेस्टेसनल डायबिटिजहरू भएको पनि थाहा हुँदैन। अर्को चाहिँ ब्लड प्रेसर कन्ट्रोल नभएर एक्लाम्सिया भन्छौँ, प्रि एक्लाम्सिया भएर प्रेसर कन्ट्रोल नभएर बिहोस भएर त्यस्तो हुने खालको समस्यादेखि लिएर त्यसले मृत्युसम्म नै पुऱ्याउँछ भन्नु पर्यो होइन। अब त्यस्तै गरेर बच्चालाई पनि टाइममा नै अब ट्रिटमेन्ट नगर्दाखेरि चाहिँ बच्चाहरू प्रिटर्म चाहिने भन्दा पनि बच्चा अगाडि जन्मिने, बच्चाहरू आइयुजिआर ग्रोथ रिटार्डेसन, पेटमा नै ग्रोथ रिटार्डेड हुने, यिनीहरू समस्याहरू चाहिँ आउँछ। त्यसैले चाहिँ प्रेग्नेन्सीमा चाहिँ उहाँहरूले चाहिँ नहिचकिचाइकन चाहिँ मलाई चाहिँ नजिकको स्वास्थ्य चौकी वा हस्पिटलमा चाहिँ गएर डक्टरले देखाउनु चाहिँ धेरै जरुरी लाग्छ।
Thank you, thank you doctor. अब मेरो खास गरी दोस्रो प्रश्न पनि यस्तै रिलेटेड थियो, तर त हजुरले यो पहिलोमै त्यसको जवाफ दिइसक्नु भएको छ। त्यही पनि मलाई हजुरलाई अलिकता अलिक बढी नै एक्सप्लेनेसन चाहिएको हुनाले, जस्तो अब हजुर म डक्टर एल्ना एउटै मेडिकल फिल्ड हुनाले अब यो हाम्रो हेर्ने दर्शकहरू चाहिँ नन मेडिकल फिल्डबाट पनि धेरै नै हुनुहुन्छ। त्यस कारणले मलाई यो हाम्रो एक त पेट्रियार्कल सोसाइटी, त्यसमाथि पनि अब हाम्रो सोसाइटीमा अघि पनि हजुरले भन्नुभयो कि 3 महिनासम्म गोप्य राख्नुपर्छ भन्ने एउटा मिथ छ होइन। अनि अर्को भनेको चाहिँ सबै ठिकै छ, सबै ठिकै त भइहाल्छ नि भन्नेवाला कुराहरू पनि हुन्छ होइन। अब त्यस्तो कुराले चाहिँ प्रेग्नेन्सीमा कस्तो कस्तो वार्निङ साइन्सहरू चाहिँ इग्नोर्ड भइरहेको हुन्छ त?
अब सबभन्दा पहिले त फर्स्ट ट्राइमेस्टरको प्रेग्नेन्सीमा चाहिँ बिरामीहरू सबैजना चाहिँ हाइपरएमेसिस, वाक वाक लाग्ने, बान्ता हुने हुन्छ होइन। उहाँहरू 3-4 दिनसम्म बान्ता गरेर गरेर बस्छ, हाइपरएमेसिस भन्छौँ हामीले। त्यस्तो हुँदा पनि उहाँहरूले इग्नोरै गरेर बस्छ, यो त प्रेग्नेन्सीमा यस्तै हुन्छ भनेर घरमै डिहाइड्रेसन भएर उहाँहरूकोमा डिहाइड्रेसन हुनेसम्म गरेर पेसेन्टहरू बसिरहेको हुन्छ होइन। अर्को चाहिँ सानो पेट दुखिरहेको हुन्छ, ए पेल्भिक पेन अब यो के भनेर पनि उनीहरूले इग्नोर गर्छ प्रायः चाहिँ। यस्तो केसहरूमा चाहिँ महिनावारी रोकेको पनि थाहा नपाइकन अनि पेट दुखिरहेको छ भनेर छोडिदिँदाखेरि चाहिँ प्रायः चाहिँ हाम्रोमा आउँदा चाहिँ इक्टोपिक प्रेग्नेन्सीहरू, मिसक्यारेज, इन्कम्प्लिट ब्लिडिङ भइदिएर भएर आएकोहरू केसेसहरू छ होइन। अर्ली प्रेग्नेन्सीमा ब्लिडिङ साइन एउटा भयो भने त आउनै परिहाल्यो, इक्टोपिक्स हो कि मिसक्यारेज हो भन्ने थाहा पाउनु पर्यो। अनि अघि मैले भनिहालेँ धेरै बान्ताहरू गऱ्यो भने पनि चाहिँ हाम्रो के हुन्छ त, एक त डिहाइड्रेसन भएर इलेक्ट्रोलाइटहरूको इम्ब्यालेन्सहरू हुनसक्छ होइन, डिहाइड्रेसन त्यो भयो। अर्को चाहिँ 20 टर्मतिर प्रेग्नेन्सी हुँदाखेरि के अरे पेनहरूको कारण चाहिँ प्रिटर्म लेबरहरू पनि हुनसक्छ। अनि कसै कसै चाहिँ एब्रुप्सिया प्लासेन्टा भन्छ, जसमा चाहिँ प्लासेन्टा चाहिँ साल चाहिँ बच्चा ननिस्किकन अगाडि नै डिट्याच बन्यो, त्यो पनि हुनसक्छ होइन। अनि लेट प्रेग्नेन्सीमा चाहिँ लेट प्रेग्नेन्सीको चाहिँ एउटा एब्रुप्सिया नै भइहाल्यो। अर्को चाहिँ प्लासेन्टा प्रिभिया, धेरै जस्तो जब चाहिँ बच्चाको साल चाहिँ तल आएर बसिरहेको हुन्छ, यस्तो टाइममा चाहिँ ब्लिडिङ अलिकति भयो भने पनि तुरन्तै हस्पिटलमा गइहाल्नुपर्छ होइन। अर्को फिफ्थ भने चाहिँ धेरै टाउको दुख्यो, ब्लरिङ अफ भिजन, हेर्दाखेरि अलिक धमिलोहरू देखिरह्यो, खुट्टाहरू सुन्निने, यिनीहरू हुँदाखेरि चाहिँ हाई ब्लड प्रेसर भएको चाहिँ हाम्रो सङ्केत हुन्छ, यो बेला पनि गइहाल्नुपर्छ होइन। अर्को भनेको चाहिँ बच्चा कम चल्न थाल्यो भने, बच्चा कम चल्न थाल्यो, 2 घन्टासम्म पनि खाएर सुतेर रेस्ट गरेर हेर्दा पनि बच्चा चलेन भने चाहिँ इमिडिएट गएर के भएको रहेछ, अल्ट्रासाउन्ड गरेर एनएसटीहरू गरेर गर्नुपर्छ होइन। अर्को चाहिँ अब यदि प्रेग्नेन्सीको टाइममा हाई ग्रेड फिभरहरू, ज्वरोहरू धेरै आइरहेछ, तल योनिबाट गनाउने पानीहरू धेरै आइरहेछ भने चाहिँ हाम्रो चाहिँ कहीँ इन्फेक्सनहरू भइरहेको छ कि भनेर हाम्रो थाहा हुन्छ होइन। यो चाहिँ डेलिभरी पछि पनि हाई फिभर छ भने चाहिँ पोस्टपार्टम सेप्सिसहरू हुनसक्छ, प्रेग्नेन्सीमा चाहिँ कोरियोएम्नाइटिसहरू हुनसक्छ होइन। अर्को चाहिँ तलबाट छल्ल पानी बग्यो, उसको लेबर पेन भएको छैन तर छल्ल पानी जस्तो पिसाब जस्तो बगेको छ भने चाहिँ हामीले चाहिँ प्रोम भन्छौँ कि premature rupture of the membrane भन्छौँ होइन। त्यस्तो भयो भने चाहिँ इन्फेक्सन हुने चान्सेसहरू हुन्छ र प्रिटर्म डेलिभरी हुन सक्छ। अनि अर्को चाहिँ यहाँ चाहिँ हाम्रो धेरै भइरहेको चाहिँ अलिकति हिँड्दाखेरि नै सह हुने, गाह्रो हुने, यिनीहरू चाहिँ किनभने उनीहरूलाई टाइममा नै ट्रिटमेन्ट नगरेर हामी आफ्टर 3 मन्थ्स चाहिँ हामीले युजली प्रेग्नेन्सीमा चाहिँ एनिमिक छ कि छैन भनेर आइरन चाहिँ दिने गर्छौँ होइन। धेरै लेडीहरू चाहिँ 5-6 महिनासम्म आइरनै नखाइकन सिधै आउँदाखेरि सास फेर्न गाह्रो भयो भने चाहिँ हाम्रोमा सिभियर एनिमियाहरूले गर्दाखेरि पनि उसलाई गाह्रो भइरहेको हुन्छ होइन। अनि अर्को चाहिँ अनि धेरै थर्ड ट्राइमेस्टरमा चाहिँ इचिङ हुन थाल्छ कि हाततिर खुट्टातिर चिलाउनेहरू भन्छ कि त्यो हुने हुन्छ, जसमा चाहिँ हामीले चाहिँ लिभर फङ्सन टेस्ट गरेर हेर्नुपर्ने हुन्छ होइन। यसमा चाहिँ कोलेस्टासिसहरू भएको हुन्छ, यिनीहरू साइनहरू देख्यो भने चाहिँ लेडीहरूलाई चाहिँ हस्पिटल तुरुन्तै जानुपर्छ। अब यो चाहिँ प्रेग्नेन्सी रिलेटेड भयो होइन। प्रेग्नेन्ट नभएको केटीहरूले चाहिँ कुन बेला जानुपर्छ भने चाहिँ यदि महिनाहरू सुकिसक्यो, पोस्टपार्टम पछि पनि योनिबाट ब्लिडिङहरू भइरहेछ भने चाहिँ पाठेघरको मुखमा घाउहरू, पाठेघरको मुखमा पोलिपहरू होइन। अनि प्रायः चाहिँ पाठेघरको भित्रपट्टिको क्यान्सर भन्छ कि इन्डोमेट्रियल क्यान्सरहरूमा पनि अनयुजुअल ब्लिडिङहरू, फाउल स्मेलिङको गर्न अब आइरहेको हुन्छ। र अर्को चाहिँ सानो पेट दुखिरहेको छ भन्दाखेरि पनि उनीहरूलाई जानुपर्छ। कोही बेला चाहिँ थाहा नपाइकन अल्ट्रासाउन्डहरू कहिले गरेको हुँदैन, उहाँहरूको पेल्भिकमा मास सिस्टहरू आएर टर्सनहरू पनि भएको हुन्छ होइन, त्यस्तो हुन्छ। अनि अघि मैले भनिहालेँ एबनर्मल डिस्चार्जहरू भयो भने त भइहाल्यो। अनि पिरियड्स भइरहेको आइमाईहरूको पनि महिनावारीको बिचतिर पनि ब्लिडिङहरू भइरहने, शारीरिक सम्पर्क गर्दाखेरि ब्लिडिङहरू हुने, त्यसो हुँदाखेरि पनि जानु पर्यो। अर्को चाहिँ सम्पर्क गर्दाखेरि पेनफुल इन्टरकोर्सहरू हुँदाखेरि पनि त्यसलाई पनि जानु पर्यो होइन। अनि वात्तै वेट गेन हुने, अर्को त पिसिओडीको धेरै केसेसहरू आउँछ होइन, वात्तै वेटहरू बढ्नेहरू, तिनीहरूको त्यसमा थाइरोइडको प्रब्लम पनि हुनसक्छ, पिसिओडी, एनिमिया, यिनीहरू सबैको कारणले पनि हुनसक्छ होइन। अनि अब अघि भनिहालेँ सानो पेट यति वात्तै दुख्यो अनि बिहोस होला जस्तो भएको छ। यो चाहिँ मेरो लास्ट इयरको दसैँको टाइममा अनि मेरो एउटा क्लिनिकबाट चाहिँ एउटा लेडीको चाहिँ यति सिभियर पेन भइरहेछ, उहाँको यो अल्ट्रासाउन्डमा चाहिँ सिस्ट देखिरहेको छ तर पेसेन्ट बिहोस होला जस्तो छ भने मैले यो केस चाहिँ अब टर्सन भइसक्यो, 8 सेन्टिमिटर जति थियो। अनि धन्न दसैँको टाइममा सबै छुट्टी भएको बेला अनि मैले चाहिँ दसैँको टाइममा चाहिँ प्रायः म कहीँ गएको थियो हुँदिनँ, त्यो बेला पनि यहीँ भएको हुनाले चाहिँ त्यसलाई चाहिँ इमर्जेन्सी नै त्यति बेला चाहिँ गर्नुपर्छ। यो यस्तो यस्तो केसेसहरूमा चाहिँ जानै पर्छ। र प्रायःले चाहिँ अब पिरियड्स मेरो 2-3 महिना हुँदैन भनेर इग्नोर गरेर बस्छ कि उनीहरूले झन् मलाई रिलिफ भयो पेट पनि दुखाएको छैन भन्छ, त्यस्तोलाई चाहिँ इग्नोर गर्नु हुँदैन। कि त अब त्यो बेला चाहिँ युपिटी गरेर प्रेग्नेन्सी रुल आउट गर्नु पर्यो, पिसिओएस हो कि छैन होइन। अनि आजकल चाहिँ देखिरहेको चाहिँ मेरोमा चाहिँ इन्फर्टाइल कपालहरू आउनुहुन्छ कि बच्चाको लागि भनेर आउनुहुन्छ, 37 इयर्स, 38, 38तिर नै महिनावारी नै नभएको केसेसहरू पनि छ होइन। तिनीहरू चाहिँ प्रिमेच्योर ओभरियन इन्सफिसियन्सी क्या, भनेपछि अगाडि नै प्रिमेच्योर नै मेनोपज भएको सिम्टमहरू त्यस्तो पनि हुन्छ। यस्तो यस्तो केसमा चाहिँ हजुरहरूले चाहिँ हस्पिटल चाहिँ तुरुन्तै जानुपर्छ। हजुर।
यो महिला रोग र यस विषयमा बोल्ने टपिकहरू त कति छन् कति छन्, एक त मिथहरू पनि धेरै छ होइन, अन्धविश्वासै धेरै छ यो टपिकमा, किनभने मान्छेहरूले पर्सिभ गर्ने वे नै डिफ्रेन्ट छ होइन।
हो।
कसैले त्यही कुरालाई नर्मल वेमा लिनुहुन्छ भने कसै अब अलिकता बुझेको अलि यताउता मान्छेले होइन डक्टरबाट जानुपर्छ यो देखाउँ भन्नुहुन्छ। अब मैले आफैले देखेकोमा अब स्पटिङ हुँदा पनि कोही चाहिँ आइहाल्ने, कोही चाहिँ स्पटिङ भएर अलिकता कम त्यो कम्प्लिकेसन्स आइसकेपछि बल्ल हस्पिटल आउने, मेरो हिजोदेखि अस्तिदेखि अथवा 3-4 दिन अगाडिदेखि स्पटिङ त गरी देखिएको थियो, अलिअलि ब्लिडिङ त भएको थियो भन्ने कुराहरू पनि धेरै सुन्नमा आइरहेको हुन्छ। अब अर्को कुरा भनेको चाहिँ अघि हजुरले टर्सन भन्नुभयो, सिस्ट भन्नुभयो, मासु पलाउने कुरा भन्नुभयो होइन। अब अहिलेको चाहिँ धेरै मानिसलाई थाहा नभएको चाहिँ अब यो विधिहरू, यो अपरेसन गर्ने विधिहरू होइन, अहिले चाहिँ पुरै चिरेर पुरै पेट नचिरिकन पनि होइन दूरबिनको मार्फतले अपरेसनहरू हुन्छ भन्ने कुराहरू धेरैलाई थाहा छैन। यस विषयमा चाहिँ अलिकता थोरै बुझाइदिनुहुन्छ कि भन्ने।
अब योभन्दा पनि धेरै अगाडिदेखि नै अहिले चाहिँ हामीले चाहिँ ल्याप्रोस्कोपिक सर्जरी भन्छौँ, जसलाई चाहिँ मिनिमल इन्भेजिभ सर्जरी भनेपछि चाहिँ सानो सानो पल भनेर पेटमा सानो पल गरेर दूरबीन छिराएर अपरेसन गर्ने। अहिले प्राय सबै पाठेघरको अपरेसनदेखि ल्याएर डिम्बाशयको अपरेसनहरू हामीले प्राय सबै त्यसैको विधिबाट गरिन्छौँ होइन। यो अपरेसन गर्दाखेरि चाहिँ सजिलो चाहिँ के हो भने चाहिँ बेहोस पारेर गरिन्छ, तर बिरामीले चाहिँ अपरेसन पछि नै सी फिल सो बेटर के दुखाइको त्यति फिलै हुँदैन र हामीले सेकेन्ड डे अपरेसन गरेको सेकेन्ड डेमा चाहिँ प्राय बिरामीलाई चाहिँ डिस्चार्ज चाहिँ गराउँछ। मेन इम्पोर्टेन्ट चाहिँ पेन लेस पेन अनि रिकभरी फास्ट। जतिसम्म हामीले टिस्युले हातले नसमातेर हामीले इन्स्ट्रुमेन्टले गर्छौँ नि, अनि उहाँको इन्फ्लामेसन पनि कम भएको हुनाले पेसेन्टहरू छिटो रिकभरी गरेर डिस्चार्ज भएर घर जान सकिन्छ। यसमा चाहिँ यसको सामने चाहिँ त्यही छ।
यो विषयमा नि बोल्नलाई त धेरै कुराहरू छन् होइन। अब आगामी दिनमा फेरि पनि हजुरसँग यो टपिकमा बोल्न पाउनेछौँ भन्ने आशा पनि राख्दछु।
धेरै छ हजुर।
अनि अर्को एउटा कुरा रहेको चाहिँ यो हाम्रो यो जुन सिजरियन सेक्सन भनिन्छ र नर्मल डेलिभरी भनिन्छ होइन, यो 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 टपिकमा पनि कस्तो छ भन्दाखेरि नर्मल डेलिभरी गर्यो भने चाहिँ एकदम सेफ, डर नलाग्ने अथवा हुन्छ नि यो त नेचुरल प्रोसेस हो भने जस्तो हुने। तर सिजरियन गर्दाखेरि चाहिँ महिलाहरूलाई एकदमै डर लाग्ने, ओहो यो त एकदम यो अपरेसन हो, डर लाग्ने कुरा हो भन्ने कुरा छ नि त।
हुन्छ, मेरो चाहिँ डक्टर अपरेसन गर्ने हो कि नर्मल डेलिभरी हुन्छ, फर्स्टमा चाहिँ हामीले थाहा हुँदैन होइन। अब हुन त यो सी सेक्सन र नर्मल डेलिभरी यो दुवै नै सुरक्षित नै हुन्छ होइन। अब यो चाहिँ हामीले पेसेन्टको कन्डिसन हेरेर मात्रै नर्मल गराउने कि सी सेक्सन गर्ने हुन्छ। यदि अब पेसेन्टको पेल्भिक चाहिँ हामीले एडिक्वेटै छ, बच्चाको साइज पनि राम्रै छ, बच्चा सिधा नै बसिरहेको छ, बच्चाको टाउको तलै नै छ, पानी मात्र पुगिरहेछ र आमाको सबै बनावट ठिक छ भने चाहिँ हामीले नर्मल डेलिभरी गर्ने नै हो। तर यदि गर्भवतीको ब्लड प्रेसर हाई भयो भने, डायबिटिसहरू केही भइरहेछ भने होइन, अघि भने जस्तो प्रि एक्लाम्सीहरू छ भने, अर्को चाहिँ अब डायबिटिसहरूको पेसेन्टहरू बच्चाहरूको चाहिँ बच्चाको साइज अलिक ठुलो हुन्छ कि होइन, बच्चा साइज बिग साइज बेबी छ भने होइन, यस्तो बेला चाहिँ हामीले चाहिँ सिजरियन सेक्सन नै प्रिफर गर्छौँ होइन। अनि अर्को चाहिँ अब बच्चा राम्रै छ तर बच्चाको हार्टबिटमा लेबरमा गयो, बच्चाको हार्टबिट तल माथि गयो होइन, बच्चाको व्यथा लागेको छैन, पानी छल्लो सबै बगिसक्यो, बच्चाको पाठेघरको मुखै खोलेको छैन र बच्चाको लागि भित्रै गाह्रो भइरहेछ र पाठेघर हामीले खोलेर हेर्दा बच्चाले भित्र दिशाहरू गरिसकेको छ भन्यो भने चाहिँ यस्तो केसमा चाहिँ हामीलाई पेसेन्ट हेरी हेरी नै नर्मल डेलिभरी गर्ने कि सिजरियन गर्ने भनेर हेर्छ। हाम्रो मेन इन्टेन्सन चाहिँ कुन विधिबाट गर्ने भन्दा पनि आमा र बच्चाले चाहिँ कसरी सुरक्षित तरिकाले डेलिभरी भइसके बित्तिकै आमाको हातमा चाहिँ हामीले नर्मल बच्चा दिनु पठाउनु सक्ने र डिस्चार्ज गर्नु सक्ने चाहिँ हाम्रो मेन उद्देश्य हुन्छ।
यो हजुरले एकदम यो इम्पोर्टेन्ट कुरा भनिदिनु भयो होइन। अब यो विधि भन्दा पनि आमा र बच्चा दुवैजना सुरक्षित हुनु पर्यो भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, किनभने अहिले चाहिँ अब आफ्नो सिजरियन सेक्सन चाहिँ ओहो यो डर लाग्दो हो, अथवा नर्मल डेलिभरी चाहिँ हामीले पनि नर्मल पाएका थियौँ पहिला, तिमीहरूले पनि नर्मल पाउन सक्नुपर्छ, हामीले गोठमा पाएको, हामीले बारीमा पाएको भन्ने कुराहरू धेरै पनि आउँछ।
हो।
एक हिसाबले उहाँहरू पनि गलत हुनुहुन्न, उहाँहरू पनि सही नै हुनुहुन्छ। त्यो बेलाको र यो बेलाको अहिलेको अब उहाँहरूलाई एक्सप्लेन गर्नु पर्दै नै हो भने अहिलेको यो वातावरण, हाम्रो खानपिनले गरेर भनौँ न, अनेक यो अब विभिन्न किसिमको रोगहरू पनि आइसक्यो होइन। त्यो कारणले गर्दाखेरि पनि सिजरियन सेक्सन र नर्मल डेलिभरिजमा चाहिँ अहिले अब किन गर्न नसकेको भन्ने कुराहरू उहाँहरूलाई दबाब पनि आउन सक्छ होइन। अब उहाँहरूलाई यो बेलामा भनेको धेरैलाई थाहा नहुने कुरा भनेको चाहिँ हर्मोनल चेन्जेस होइन त डक्टर? यस विषयमा चाहिँ हजुर हर्मोनल चेन्जेस र लाइक फ्यामिली सपोर्ट चाहिँ कतिसम्मको इन्टर रिलेटेड हुनुपर्छ त?
हो नि। अब के अरे घरको इन्भाइरोमेन्ट त फेभरेबल हुनु नै पर्छ होइन, आमादेखि लिएर सासु आमादेखि हस्बेन्डहरूको सबै यिनीहरू सबै इमोसनली यदि जब केटी इमोसनली स्ट्रङ हुन्छ त्यही बेला उहाँले चाहिँ राम्रो सुताइ पनि भयो, उहाँको के अरे न्युट्रिसन राम्रो भएर बच्चाको वेलबिङ पनि राम्रो हुन्छ। जब उहाँ टेन्सन इन्भाइरोमेन्टमा हुन्छ, डिप्रेसन हुन्छ, किनभने यो बेला चाहिँ हाम्रो चाहिँ उहाँको एउटा फिजिकल मात्रै नभएर इमोसनल चाहिँ फ्लक्चुएट भइरहन्छ, माथि तल भइरहन्छ होइन। त्यस बेला चाहिँ यदि घरको सबै फ्यामिलीको सपोर्ट राम्रो छ भएन भने चाहिँ अब एक त बच्चा पनि प्रिटर्महरू जन्मिने, अनि अर्को त उहाँलाई नै ब्लड प्रेसरहरू हाई भएर उहाँलाई नै गाह्रो हुन्छ, बच्चा पनि पाठेघरभित्रै नै आइयुजिआर ग्रोथ रिटार्डेसनहरू हुने भइगयो होइन। अनि त्यसले गर्दाखेरि उहाँ चाहिँ डेलिभरी अगाडि नै डिप्रेसनमा जानु पनि सक्छ र डेलिभरी पछि पनि प्राय लेडीहरू चाहिँ इमोसनलले गर्दाखेरि चाहिँ प्रायः चाहिँ डिप्रेसन गर्ने चाहिँ धेरै नै छ। त्यसैले आमा र बच्चाको बन्डिङ पनि राम्रो नहुन सक्छ। अनि पछि चाहिँ उसले यस्तो पनि हुन्छ कि उसले बच्चा बच्चा जन्मिसकेपछि म बच्चाको अनुहारै हेर्नु चाहन्न, बच्चाले उता लैजाऊ भनेर बच्चाले फाल्ने यस्तो पनि देखाएको छु कि मैले। त्यस्तो हुन्छ। त्यसैले अब इमोसनल ट्रामाले चाहिँ बच्चाको ब्रेन हेल्थलाई पनि धेरै असर चाहिँ पर्छ। त्यही कारणले सपोर्टिभ चाहिँ थ्रु आउट the pregnancy मात्रै नभएर डेलिभरी र डेलिभरी पछि पनि हस्बेन्ड र फ्यामिलीको चाहिँ चाहिरहेको हुन्छ।
Thank you, धन्यवाद डाक्टर कुन्साङ। अब यसै गरी अरू अरू प्रश्नको लागि चाहिँ डाक्टर एलिना पनि हुनुहुन्छ होइन। हुन त हजुरहरू दुवैजना डक्टर होइन, अब हजुरहरूलाई धेरै नै यो विषयमा ज्ञानहरू त छ, तर हामीले चाहिँ नर्मल अडियन्सहरूलाई बुझाउने गरी नै हजुर उहाँले पनि केही प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ। र I like to welcome Doctor Elina Khadka, co-founder of Elvis Talk. This platform is yours.
Okay, thank you Benju. नमस्ते म्याम, हजुरलाई हाम्रो प्लेटफर्ममा स्वागत छ।
नमस्ते। Thank you Elina.
हजुर, मैले पहिला हजुरसँग काम पनि गरेको थिएँ, त्यति बेलामा हजुरबाट धेरै कुरा सिक्न पाएँ, त्यसको लागि म एकदमै आभार व्यक्त गर्दछु। अनि भनेको अर्को चाहिँ मैले हजुरबाट एकदम नलेजहरू त अब त्यो हजुरले मेडिकल नलेजहरू त हामीलाई दिनुभयो, तर हजुरबाट एकदम सिकेको भनेको चाहिँ मैले चाहिँ सोसियल वर्क हो। लाइक सबैजना डक्टरले मेडिकल हेल्प अथवा मेडिकल नलेजहरू, मेडिकल सर्भिस सबैले दिन्छ होइन, तर हजुरले चाहिँ आफ्नो पेसेन्टलाई पेसेन्ट मात्र नभएर अलि सोसियल वर्ककोमा पनि अलि एकदमै धेरै त्यो गरेको हामीले देखेको छौँ होइन। त्यही भएर यो चाहिँ मैले हजुरबाट पनि वान अफ the inspiration भनेको हजुर पनि हो होइन। यसरी मेडिकल फिल्डमा भएर हामीले सोसल वर्क कसरी अगाडि लैजान सक्छौँ, हामीले सोसाइटीलाई कसरी हेल्प गर्न सक्छौँ, आफ्नो बारेमा मात्र नसोचेर पेसेन्टको धेरै अरू कुराहरू सोचेर कसरी उनीहरूलाई हेल्प गर्न सक्छौँ भनेर चाहिँ मैले हजुरबाट नै सिकेको हो है, त्यसको लागि thank you. अनि त्यसपछि अब म हजुरको एकदम हजुर बिजी हुनुहुन्छ, अघि पनि हजुरको पेसेन्टहरूको एकदम क्वेसनहरू आइराखेको थियो, त्यही भएर म हजुरको धेरै टाइम नलिकन हजुरलाई क्विक क्वेसन एउटा दुइटा सोधिहाल्छु हाम्रो अडियन्सको लागि। हुन त सबै हजुरले अघि पनि भनिहाल्छु, यो टपिकमा फेरि बोल्यो भने कति धेरै बोल्ने कुरा यति धेरै छ, हजुरले बाँड्ने नलेजहरू इन्फर्मेसनहरू यति धेरै छ, तर अब हामी समयको के भन्नु लिमिटेसनले गर्दाखेरि म हजुरलाई क्विक सानो दुईवटा क्वेसन मात्र सोध्छु है।
यस्तो यहाँ हस्पिटल आउँदाखेरि युजली के अरे महिलाहरू एकदम डराउँछन् क्वेसन सोध्नलाई, यो सोध्नु मिल्ने हो कि होइन, यो सोद्धा न गाली खाने हो कि, त्यस्तो हुन्छ नि त। अनि म पनि आफै पनि अहिले रिसेन्टली यो प्रेग्नेन्सीबाट के अरे के भन्छ डेलिभरी भएको होइन, मलाई पनि कति धेरै क्वेसनहरू घरमा हुँदा चाहिँ मनमा आउँथ्यो होइन, तर वहाँ जाँदाखेरि अब बिर्सिने, लाइक यो सोद्धाखेरि त अब के नर्मल कुरा पनि के सोध्नु टाइपको अब हुन्छ नि। मलाई नै त्यस्तो हुन्छ भने त अब नर्मल मान्छेलाई झन् कति धेरै डर हुन्छ अथवा कति धेरै उनीहरूलाई हिचकिचाहट हुन्छ नि त, के सोद्धा मिल्छ भनेर।
हो।
त्यही भएर हजुरले एकचोटि यो भनिदिन्छु अडियन्सहरूलाई कि कुन कुरा चाहिँ उहाँहरूले नहिचकिचाइकन सोध्नु नै पर्छ यो जर्नीमा, यो उहाँहरूले जान्नु नै पर्ने चाहिँ कुराहरू के के हो भनेर।
अब यसलाई चाहिँ patient, thank you doctor Elina Khadka, धेरै खुसी लाग्यो धेरै पछि भेट्न पाउँदा। अनि अब यो क्वेसन इन्फर्म कन्सेन्ट चाहिँ पेसेन्टहरूले जब हस्पिटलमा आउँछ अनि उहाँहरूको अब समस्या जब डक्टरले भनिसकेपछि, डक्टरले यो डायग्नोसिस भनेपछि उहाँहरूकोमा फुल्ली अधिकार छ आफ्नो शारीरिकको पछि चाहिँ उहाँहरूको हेल्थको सुरक्षितको लागि चाहिँ उहाँहरूकोमा फुल्ली त्यो अधिकार छ कि उसले जे पनि सोध्नु मिल्छ। उहाँले नजानेको मेरो अब यसलाई केही हिचकिचाउनु पर्ने मलाई केही देखिँदैन होइन। अब उहाँले अब डक्टरले यो यो चाहिँ हामीले हेरेपछि यो यो जाँच भन्छौँ होइन, जाँच भन्दाखेरि उहाँले सोध्नु सक्नुहुन्छ यो के कारणले जाँच्न लागेको, यो के को लागि चाहिन्छ, यो रिपोर्ट दिएर के को लागि देखाउनु पर्छ भन्ने सोध्नु सक्नुहुन्छ। यदि अनि त्यहाँनिर डक्टरले औषधि उपचारहरू गर्दाखेरि पनि आफूले यसको विकल्प छ कि छैन, यो औषधि मैले खानै पर्ने हो कि होइन, सर्जरीहरू गर्ने भन्यो भने पनि सर्जरी नखाइकन एक दुई महिना औषधि खाएर मिल्छ कि मिल्दैन, उहाँहरूले मनमा आएको सबै कुरा सोध्नु मिल्छ। औषधि खाँदाखेरि पनि औषधिको फाइदा बेफाइदा होइन, अनि कुनै ब्रेस्ट फिडिङ गरिरहेको आमाहरू छ भने पनि यो औषधिले मेरो बच्चालाई ब्रेस्ट फिडिङ गरेकोलाई हार्म गर्ने हो कि होइन, यिनीहरू सबै सोध्नु मिल्छ होइन। अनि यो औषधि खाँदाखेरि कसै कसैले साइड इफेक्ट पनि देखाउँछ, केही साइड इफेक्टहरू छ कि छैन होइन, हुन्छ कि हुँदैन सोध्नु मिल्यो। यसले गर्दाखेरि मेरो फर्टिलिटीमा के असर पार्छ कि पार्दैन, यिनीहरू सबै कुरा सोध्नु मिल्छ। अनि त्यो सँगसँगै नै अब यो मैले खाना कसरी यो सँगसँगै अब योसँग औषधिसँग औषधि खाना के खाने हो, के एक्सर्साइज गर्ने हो, सेक्सुअली एक्टिभिटीहरू कसरी गर्ने हो, हाइजिनहरू र यो औषधिको डेन्जर साइनहरू, यो रोगको डेन्जर साइनहरू के के हो सबै सोध्नु पाएँ। अनि अर्को कुरा चाहिँ अब वान्स सबै डायग्नोस भइसक्यो, औषधिहरू सबै भएपछि अब नेक्स्ट टाइम मेरो कहिले भेट्ने हो होइन, ए होइन, यदि मैले यो उपचार तपाईँले दिएकोमा मैले यदि डिनाइ गर्यो, खाएन भने यसमा चाहिँ मलाई रिस्कहरू के के हुन्छ त्यो पनि हामीले उहाँले सोध्नु सक्नुहुन्छ। उहाँले नबुझेको त म त पेसेन्टले लेखी लेखी सबै ड्रइङ गरी गरी सिकाउँछु कि भन्छु अब प्रायः चाहिँ। अनि मेरो अगाडिपट्टि पुरा रफ पेजै रफ पेज हुन्छ क्या, अनि यो हो त्यो भन्छ, अनि लास्टमा फेरि जाने बेला फेरि बुझ्यो कि बुझेन फेरि सोध्नु ल भन्नुपर्छ। यिनीहरू चाहिँ हाम्रो यो काउन्सिलिङ चाहिँ धेरै छ क्या, धेरै गर्नै पर्छ होइन। अब सकेसम्म त डक्टरले पनि सरल भाषामा नै बुझाउनु पर्यो होइन, हाइफाई भाषामा बुझाउनु परेन, यसमा केही हिचकिचाउनु पर्ने। हामीले यसले गर्दाखेरि चाहिँ पेसेन्टलाई इम्पावर हुन्छ कि इम्पावरिङ गरिरहेको हुन्छ होइन। अनि त्यसैले अनि उहाँले नबुझेको कुरा त सबै गर्नुपर्छ, उहाँले त्यही अघि भनेको छ सबै गर्नुपर्छ। हजुर।
हजुर म्याम, हामीले हजुरले काउन्सिलिङ गरेको त मैले त धेरै देखेको छु होइन। म त एकदम त्यो यो पनि वान अफ the inspiration हो हजुरले त्यसरी काउन्सिलिङ गरेको, त्यो एकदम लेम पर्सनले पनि बुझ्ने भाषामा एकदम सरल तरिकाले बुझाइसिन्छ हजुरले। हो त्यस्तै लाइक हजुर बिरामीहरूले पनि अब आफ्नो क्वेसनहरू नडराइकन यसरी सोध्यो भने डक्टर पेसेन्ट रिलेसन पनि राम्रो हुन्छ। अनि त्यसपछि यतिसम्म बुझेको रहेछ मेरो पेसेन्टले, यतिसम्म चाहिँ मैले अब फेरि बुझाउनु पर्ने रहेछ भन्ने कुरा पनि थाहा हुन्छ। अब म्याम पनि एकदम बिजी भइसिन्छ, सो लास्ट हजुरले चाहिँ like one message to husband mainly, किनभने यो जर्नीमा त हस्बेन्ड पनि एकदम one of the important part हो होइन। अब मोस्टली चाहिँ वान मेसेज टु हस्बेन्ड अनि फ्यामिलीज अनि youth regarding human health, like what do you want to say like from a doctor's point of view?
If I would give one message to husband, family, and youth, it would be this. Women often carry silent battle. They say they are fine, even they are not. Listen to them. Support their health. A healthy woman strengthens the entire family. Women health is a shared responsibility. Support her when she speaks about pain. Encourage her to do a regular checkup. Stand with her during a pregnancy, postpartum, and every health decision. When women are healthy, family grow stronger and society becomes safer. Respect her body, time, and her voice. That is the greatest care you can give. किनभने प्राय केटीहरू चाहिँ हाम्रो नेपालमा चाहिँ आइएम ठिक छ, मलाई ठिक छ भन्ने चलन छ। जब उहाँलाई पेन छ भनेपछि चाहिँ त्यसलाई चाहिँ कहिले पनि इग्नोर नगर्नु भन्छु कि म त मेरो साथीभाइको बिचमा पनि भन्छु, जब when she talk about pain, हस्पिटलमा चाहिँ लगिहाल्नु भन्छ कि। They always carry a silent battle. They are never talk about the pain, आफ्नो सफरिङ। अनि यसलाई चाहिँ हेल्थ मात्रै नभएर, उसको इमोसन मात्रै नभएर मेन्टल हेल्थलाई पनि एफेक्ट पारिरहेको हुन्छ। जब केटी नै घरमा मेन पर्सन नै घरमा सफरिङ गरिसक्यो भने चाहिँ इन्टायर फ्यामिली नै कोल्याप्स हुन्छ क्या। त्यसैले केटीलाई चाहिँ इन्करेज चाहिँ अल the time, अगाडिबाट हुन्छ पछाडिबाट हुन्छ, जसरी भए पनि चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
हजुर म्याम, हजुरले भनेको एकदमै ठिक हो। अब त्यो के अरे केटी मान्छेहरूले यस्तो लेभलसम्म चाहिँ एकदम अटमोस्ट लेभलसम्म चाहिँ उनीहरूले बियर गरेर राखेको हुन्छ, लुकाइराखेको हुन्छ, उनीहरूले भन्न नै एकदम भन्नै खोज्दैन, आफ्नो पेनै देखाउँदैन। तर जब उनीहरूले देखाउँछ, like it is to the level that they need help. त्यही भएर सबैजनाले त्योभन्दा अगाडि नै केटी मान्छेहरूलाई चाहिँ त्यो आफ्नो पेनहरू चाहिँ भन्न सक्ने वातावरण चाहिँ हुनु पर्यो। किनभने त्योसम्म कुरेर लाइक एकदम त्यो लेट स्टेजमा जानुभन्दा त early prevention is better than cure भने जस्तै अगाडि नै उहाँहरूले खुलेर भन्न सक्नुपर्ने चाहिँ त्यो सबै वातावरणहरू चाहिँ बनाउनु जरुरी नै छ है। We from Elvis Talk we were thinking about guest speaker whom to bring and like कसको चाहिँ लाइक बोली चाहिँ हामीले हाम्रो अडियन्स जतिजना हुनुहुन्छ उहाँहरूको माझ पुर्याउनलाई राम्रो हुन्छ भनेर हाम्रो सानो डिस्कसन हुन्छ जहिले पनि लाइक प्रोग्रामको अगाडि नै। अनि त्यो बेलामा लाइक यस्तो भयो कि बेन्जु मेन्सन your name, अनि त्यसपछि मलाई चाहिँ अब मैले चाहिँ धेरै ग्याप भइसकेको थियो नि हजुरसँग, अब याद ठ्याक्क हाम्रो त्यस्तो कुरा भएको थिएन होइन।
हजुर।
अनि त्यसपछि मलाई झट्ट उसले हजुरको नाम भन्दा चाहिँ मलाई हजुरबाट मैले के सिकेँ त, like why should yes I said yes to Benju भन्दाखेरि चाहिँ त्यही हो के अरे हजुरले चाहिँ अब त्यो सोसल वर्क चाहिँ हजुरको एकदम इम्पोर्टेन्ट रहेछ भनेर चाहिँ मलाई त्यो याद भएको कि लाइक मैले अब अहिले भन्नको लागि प्रेज गर्नको लागि हजुरलाई भनेको होइन कि मैले मेरो दिमागमा जे छाप पर्यो मैले हजुरलाई त्यही नै भनेको अहिले चाहिँ।
Thank you.
अब डक्टर कुन्साङको लाइक सोसल वर्क त लाइक अनकाउन्टेबल भनौँ न, लाइक विकमा एकदेखि दुई दिन चाहिँ उहाँले सोसल वर्ककै लागि छुट्याउनुहुन्छ होइन। म एकचोटि क्याम्पमा जाने अवसर पनि पाएको छु डक्टर कुन्साङसँग होइन। We tried our best त्यहाँ त that was one of the memorable camp भनौँ न। आई क्याम्पमा गएको हामी, जब कि प्रमोसन थिएन गाइने क्याम्प भनेर हामी घर घरमा गएर मान्छे खोजिरहेको थियौँ कि म गाइने डक्टर हो, म कुन्साङ डोलमा गाइने डक्टर, आउनुहोस् हजुर आउनुहोस् है भनेर त्यसरी पनि पेसेन्ट खोजेर उहाँले अब उहाँसँग त्यो क्याम्पको भिडियोजहरू पनि छ, कसरी हामीले त्यो महिलाहरूलाई ग्यादर गरेर होइन त्यसरी राखेर उहाँले कति कुरामा टिचिङ पनि दिनुभएको छ है। अब यस्तो कुराहरू त धेरै नै छ। अब सेसनको अन्तिममा हामी आइसक्यौँ। हामी आगामी दिनमा पनि हजुरसँग, हजुरको हुन त every second is very important हजुरको, किनभने हजुरले मल्टिपल फेसिलिटिजमा काम गरिरहनु भएको छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसमाथि पनि अब हजुरले थोरै समय पाउनुभयो भने सोसल वर्क अथवा कतै क्याम्प पनि अर्गनाइज गरिहाल्नुहुन्छ होइन। यसरी हजुरले यहाँ आएर बोलिदिनु भन्नुभएको पनि एक किसिमको सोसल वर्क नै हो है डक्टर कुन्साङ। त्यही भएर म हजुरले हजुर कुन कुन फेसिलिटीमा अभाइलेबल हुनुहुन्छ र हजुरको आफ्नो मेन फेसिलिटी पनि छ, त्यो त्यहाँनिर भएको फेसिलिटिजहरू सर्भिसेसहरू चाहिँ के के छ भन्ने कुरा चाहिँ एकचोटि भनिदिनुहोस् न।
अब मेरो अहिले चाहिँ पहिले चाहिँ म हाम्रो सेचेन क्लिनिक एन्ड हस्पिसमा थियौँ।
त्यहाँ बन्द भइसकेपछि मेरो आफ्नै क्लिनिक खोलेको छौँ। यो चाहिँ अब एउटा हाम्रो पोलिक्लिनिककै टाइपमा छ। अनि म लगायत अरू फिजिसियन, पिडियाट्रिसियन, कार्डियोलोजिस्टहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ अहिले इसिजी, इको, ल्याबको फेसिलिटी सबै छ। अनि म आफै चाहिँ अहिले अब्सटेटिसियन भएर प्रेग्नेन्सी रिलेटेड त हेरि नै हाल्छु, फर्टिलिटीको केसेसहरू पनि हेरिरहन्छु, इन्फर्टाइल कपलहरूलाई, निसन्तानहरूलाई। अनि अर्को चाहिँ अब सर्जरी त अघि मैले भनिहालेँ, नन इन्भेजिभ, मिनिमल इन्भेजिभको सर्जरी गरिरहेको छौँ, ल्याप्रोस्कोपिक सबै सर्जरी। अर्को चाहिँ नन इन्भेजिभ अहिले चाहिँ फेलोसिप मैले कस्मेटिक गाइनोकोलोजिस्टमा सिधाइसकेँ, जसमा चाहिँ अब हाम्रोमा डिफ्रेन्ट मेसिनहरू छ, जसमा चाहिँ हाम्रो पेसेन्टहरूको पिसाबहरू चुहिने, खोक्दाखेरि इन्कन्टिनेन्स, युरिनरी इन्कन्टिनेन्स, खोक्दाखेरि चुहिने, स्ट्रेस इन्कन्टिनेन्स, अर्जेन्सी, यिनीहरूलाई पनि भजाइनल टाइटनिङको द्वारा हाम्रोमा सबै मेसिनहरू छ। अहिले चाहिँ मेरोमा सबै लगभग सबै मेसिन छ, जसमा अर्को रेडियो फ्रिक्वेन्सी, हाइफु भन्छौँ, हाइफेम चेयर भनेर केगल एक्सर्साइजको लागि पनि चेयर छ। नेक्स्ट टाइम चाहिँ हामी एक दिन चाहिँ कस्मेटिकको मात्रै कुरा गरेर त्यसको सबैको फङ्सनहरू के के छ भनेर हामी भन्छौँ। र यो मेसिनहरूले चाहिँ अब अहिलेको दिनमा चाहिँ अपरेसन नगरिकन पेसेन्टहरूको पिसाब चुहिनेहरूदेखि भेजाइनल टाइटनिङदेखि धेरै राम्रो काम गरिरहेछ। अब यो धेरै काम राम्रो गरिरहेछ। I am so satisfied with all this machine that I have, and I am grateful and to get a chance to learn more about the अब अहिले संसारमा यो रिसेन्ट टाइममा पनि यस्तो विदेशमा भएको सबै सामान आफ्नै क्लिनिकमा राखेर बिरामीले सेवा दिनु पाएकोमा I am very grateful for that.
अरू चाहिँ अब हजुरको क्लिनिकमा मैले देखेको कुरा चाहिँ प्रेग्नेन्ट वुमन्सहरूको लागि एक्सर्साइज गर्ने फेसिलिटी पनि छ।
Facility छ।
त्यो पनि
I usually encourage them to have a vaginal delivery, जसको लागि चाहिँ आफ्टर थर्ड ट्राइमेस्टरमा चाहिँ एक्सर्साइजहरू पनि सिकाउँछौँ हामी पेसेन्टहरूलाई, त्यो गर्छौँ। र अनि डेलिभरी पछि पनि प्रायःको पेल्भिक फ्लोर चाहिँ लुज हुने नर्मल डेलिभरीको लागि, त्यसहरूलाई पनि इन्करेज केगल एक्सर्साइजको लागि चाहिँ हामी इन्करेज गर्छौँ। र आजकल चाहिँ केगल चेयर नै छ, जसमा चाहिँ अब पेसेन्ट हाफ एन आवर बस्दाखेरि 12,000 चोटिको केगल एक्सर्साइज गरेको इफेक्ट देखाउँछ, त्यो चेयर पनि छ अहिले चाहिँ।
धन्यवाद, धन्यवाद डाक्टर कुन्साङ। अब यो हामीले भिडियो पोस्ट गर्ने बेलामा हजुरको क्लिनिकको डिटेल्सहरू अट्याच गरेर पोस्ट गरिदिनेछौँ। अवश्य पनि कोही न कोही जसले चाहिँ अब डाक्टर कुन्साङ भनेर बाहिरबाट सुन्नुभएको तर कहाँ हो लोकेसन भनेर थाहा नपाउनेहरू हजुरलाई खोज्दै चाहिँ आउनुहुन्छ होला अवश्य पनि। अनि अर्को भनेको चाहिँ यो हजुरको जुन अहिले गाइने कस्मेटिकको बारेमा भन्नुभयो होइन, यो चाहिँ नेपालमा धेरै थोरै व्यक्तिहरूसँग मात्रै छ, धेरै थोरै डक्टरहरूले मात्रै प्र्याक्टिसमा लिएर आउनु भएको छ होइन। यसको अब अहिले सुन्दाखेरि कस्मेटिक सुन्दाखेरि कस्मेटिक रिलेटेड मात्रै सुनिन्छ होइन।
हजुर।
कस्मेटिक भन्ने बित्तिकै अब नर्मल मान्छे ह्युमन बिङ भन्दाखेरि त त्यो सिँगार पटार राम्रो होइन, कस्मेटिक त त्यही त हो नि होइन।
लिपस्टिक लाउने, गाजल मस्कारा लाउने।
त्यही हो होइन। अब है भन्छ न, अब हामी पो बुझ्छौँ त अब त्यो नर्मल, तर यसको फाइदाहरू धेरै नै छ, कस्मेटिक गाइनेकोलोजीको फाइदाहरू धेरै छ भन्ने कुरा चाहिँ अब हामी अघि हजुरले पनि मेन्सन गर्नुभयो।
धेरै छ, धेरै छ।
अर्को सेसनमा फेरि पनि कस्मेटिक गाइनेकोलोजी बारेमा पनि बोल्नेछौँ। हजुरको ल्याप्रोस्कोपिक सर्जरीको बारेमा पनि मैले चिनेको मानिस, अहिले पनि मैले चिनेको कतिजना मान्छेहरूले मलाई पछि भेट्नु भएको र पहिले नै 2-3 महिना अगाडि मैले पुरै चिरेर अपरेसन गरेको भन्नेहरू पनि धेरैजना हुनुहुन्छ होइन। किनभने अझै पनि there is lack of awareness होइन, there is lack of awareness.
हजुर।
यो एकदम यो मैले जब आफैले देखेँ, आफै प्र्याक्टिसमा आएको देखेँ, यो पेसेन्टहरू देख्दाखेरि हिजो त्यो त्यत्रो भनौँ न 7-8 किलोको अथवा कति सेन्टिमिटरको सिस्ट निकालेर 2 दिनमा डिस्चार्ज हुन पाउँदाखेरिको त्यो उनीहरूको जुन एक किसिमको ह्याप्पिनेस हुन्छ नि, त्यो चाहिँ धेरै थोरै व्यक्तिहरूलाई मात्रै थाहा छ। यो विषयमा पनि हामी बोल्नेछौँ। यति भन्दै डाक्टर एलिना हजुरलाई केही राख्न चाहनुहुन्छ भने हजुर राख्दा हुन्छ र हामी डाक्टर एलिनाको भनाइबाट सेसन एन्ड गर्न चाहन्छौँ।
म चाहिँ त्यही, अब अरू त्यस्तो लामो कुरा केही सबै हजुरहरूले भनि नै भन्नुभएको कुरा हो। ल, यो टपिक यति ठुलो छ कि, यति भास्ट छ कि यसमा स्पेसिफिक के कुरा भन्ने नै हुँदैन। यति भास्ट छ कि यसमा like we can write a history and no time is enough for this one. म चाहिँ यही भन्छु कि हेल्थ, हाम्रो एउटा हेल्दी सोसाइटी भनेको it's built on well-being of women, not because they are mothers or wife, but because they are humans deserving care. त्यही भएर we should care for the one they are most deserving. यही भन्दै म चाहिँ thank you भन्छु अनि thank you, ma'am, for coming in our platform and sharing your informations and knowledge. Thank you, ma'am.
Thank you, thank you both Betty and Dr. Alina for giving me this opportunity to talk about my experience.
We are glad, Doctor Kunsang.
Yes.
We are really glad हजुरले आएर यस्तो इम्पोर्टेन्ट समयमा, अघिसम्म पनि प्यान्टअप दिनुहोस्, यो दिनुहोस् भन्दै हुनुहुन्थ्यो होइन, त्यसको बिचमा आएर पनि यति बोलिदिनु भयो। धेरै धेरै धन्यवाद डक्टर कुन्साङ हजुरलाई। Thank you so much. अब यति भन्दै म एलबिस टकबाट बिदा हुन चाहन्छु। धन्यवाद, बाई।
Bye bye.